फिडब्याक सेसन है यो। हामी फिडब्याक सेसनमा छौँ। खै साथीहरूको अलिक कम उपस्थित हो कि जस्तो लाग्छ, दुईजना मात्र हुनुभएको त। एकजना पढाइ सेवा, एकजना म, एकजना भीम, अर्को सुभाषजना, दुईजना मात्र हो। के छ, दुईजनालाई पढाउने हो साथीहरू? ल निभा थपिनु भयो। ल ओके, ठिक छ। ल ए ल निभा भर्खर आउनु। अब यसमा मैले प्रश्न दिएको थिएँ, को कोले हेर्नुभयो, कस्तो लाग्यो प्रश्न भन्नुहोस् त? ल यो प्रश्न हेर्नुहोस् त। कर्मचारी सञ्चय कोषले आफ्ना बचतकर्ताहरूलाई हाल उपलब्ध गराउँदै आएको सुविधाहरू। हाल उपलब्ध गराउँदै आएको के सुविधाहरू के के हुन् र भविष्यमा थप गर्न सक्ने सुविधाहरू। तपाईँलाई यो कतिको याद छ? हामीले क्लासमा गराएको थियौँ कि थिएनौँ होला यो क्वेसन भन्नुहोस् त? निभा, यो क्वेसन हामीले क्लासमा गराएको थियौँ कि थिएनौँ होला? Can you guess? गराएको थियो। अनि यो क्वेसन कतै इक्जाममा सोधेको थियो कि थिएन, थाहा छ तपाईँहरूलाई? यो तपाईँलाई कहाँ सोधेको थियो भन्नुहोस् त निभा, कहिले सोधेको थियो यो प्रश्न? ल म अनम्युट गर्ने एक्सेस दिन्छु। ल कहिले सोधेको थियो यो प्रश्न, याद गर्नु भएको छ? ल पास्ट इयर होइन, अस्ति तपाईँको चौथो तहलाई सोधेको इक्जाम यही हो। पढाइ सेवाको इक्जाममा नि हो, अस्ति भएको आन्तरिक प्रतियोगिताको पाँचौँमा सोधेको प्रश्न पनि यही हो। ठ्याक्कै तपाईँलाई लगभग जुन मैले क्वेसन एन्सर मोडलमा फर्मेटमा पढाएको छु, तपाईँले कतिको रियलाइज गर्नुभएको छ, त्योभन्दा बाहिर क्वेसनै जाँदैन। यही त हो। यो दोस्रो प्रश्न नि लेखाएको छु, स्वास्थ्य बिमाको पनि लेखाएको छु, इसाको पनि लेखाएको छु, सामाजिक सुरक्षा कोषको पनि लेखाएको छु, सबै लेखाएको छु। तपाईँलाई जुन मैले एउटा प्र्याक्टिस गराएको छु एउटा लेभलमा, त्यसबाट तपाईँलाई परीक्षामा प्रश्न सोध्छ, त्योभन्दा बाहिर गएको देखिँदैन। यो आप्रालाई सोधेको अस्ति 2 हप्ता नि भएको छैन। पुरानो प्रश्न हेर्ने बानी छ कि छैन? यो तपाईँलाई सोधेको प्रश्न हो है त। अर्को, अब सामाजिक सुरक्षा कार्यक्रम भन्छ हैन, सरकारले के कस्ता सामाजिक सुरक्षा कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेका छन् उल्लेख गर्नुहोस्। ठिक छ। अब नेपालमा 2072 देखि सुरु भएको स्वास्थ्य बिमा कार्यक्रम छ। स्वास्थ्य बिमा कार्यक्रम चाहिँ अपेक्षित रूपमा आबद्ध हुन सकेका छैन। स्वास्थ्य बिमा कार्यक्रम असफल असफल जस्तो देखिन्छ। अब त्यो स्वास्थ्य बिमा कार्यक्रममा आबद्धता विस्तार गर्ने उपायहरू के हुन सक्छन्, बुँदागत रूपमा उत्तर दिनुहोस्। यो प्रश्न पनि तपाईँलाई लेखाएकै प्रश्न हो, इसाको सम्बन्धमा लेखा हो है। अब इसा सोधा छ, अब तपाईँलाई आइएलओ सोध्ने होला, आइएलओको रेडी बनाएर बसेको हुन्छ है। दुईटा संस्था छ हाम्रो, एउटा इसा, अर्को कुन संस्था छ है? ल सुभाष कुमार सर लेखेर पठाएको छु, ल ठिक छ, चेक गर्छु होइन। अनि तपाईँको इसाको कुरा गराएको छ, अनि सामाजिक सुरक्षा विकासमा कसरी सहयोग पुर्याउन सक्छ, अनि औपचारिक क्षेत्रको लागि कोषले, यो पनि तपाईँलाई फिडब्याकमा मैले गराएको प्रश्न हो। अब पाँचौँलाई सोधिसक्यो, तपाईँलाई नसोध्न पनि सक्छ, सोध्न पनि सक्छ। ल अब पहिला मैले लेखेको उत्तर तपाईँहरूसँग सेयर गर्छु, अनि त्यसपछि तपाईँहरूले लेखेको उत्तरको चाहिँ त्यसपछि फिडब्याक गर्छु है त। अब सामाजिक सुरक्षाको पर्याय भनेर हामी केलाई चिन्छौँ? कर्मचारी सञ्चय कोष हो है। यो चाहिँ हाम्रो कर्मचारी सञ्चय कोष चाहिँ के बमोजिम स्थापना भएको? कर्मचारी सञ्चय कोष ऐन 2019 को दफा 19 र प्रस्तावनाको भावना बमोजिम स्थापना भएको कोष नेपालको अग्रणी सामाजिक सुरक्षा प्रदायक संस्था हो। हेर्नुहोस् त, कर्मचारी सञ्चय कोष ऐन 2019 को दफा 19 र अर्को प्रस्तावना बमोजिम सामाजिक सुरक्षा कोष भन्दा चाहिँ तपाईँको के हो त? सामाजिक सुरक्षा प्रदान गर्ने अग्रणी होइन, लिडिङ अर्गनाइजेसन भन्छ। त्यो अग्रणी हाम्रो के हो त? सामाजिक सुरक्षा प्रदायक संस्था हो। सञ्चयकर्ताहरूको सेवाकालीन र अवकाशपछिको, एउटा हामीलाई सेवाकालमा, अर्को अवकाशपछिको जीवनलाई सुरक्षित बनाउन योगदानमा आधारित र गैर योगदानमूलक सुविधाहरू सञ्चालन गर्दै आएको छ। यसले सञ्चालन गर्ने कार्यक्रमहरू योगदानमूलक पनि छन् र सञ्चालन गर्ने कार्यक्रमहरू गैर योगदानमूलक पनि छन्। योगदानमूलक र गैर योगदानमूलक दुवै कार्यक्रमहरू यसले सञ्चालन गर्दछ। ठिक छ। अब हालसम्म यसले दिने हाम्रो सामाजिक सुरक्षा सम्बन्धी सुविधाहरू के हो त सञ्चय कोषले भन्यो भने एउटा कुरा तलबाट 10% काट्छ, रोजगारदाताबाट 10% थप गरेर त्यसको ब्याज र मुनाफासहित अवकाशमा एकमुष्ट रूपमा भुक्तानी दिन्छ। यो आफ्नो भाषा लेखिहाल्न सक्नुहुन्छ होइन। व्यक्तिको तलबाट 10% काट्ने, रोजगारदाताले 10% थपिदिने, 20% जम्मा हुन्छ। अवकाश हुँदा त्यसको ब्याज र मुनाफासहित के हुन्छ, फिर्ता हुन्छ। अर्को 76 साउन 1 गतेबाट एउटा सञ्चय कोषको सञ्चालन र व्यवस्थापन गर्छ, अर्को निवृत्त भरण कोषको होइन। नियुक्त भएको कर्मचारीको लागि कति कति प्रतिशत, 6-6% योगदानको आधारमा आजीवन मासिक पेन्सन उपलब्ध गराउँछ, राइट। अर्को भनेको साधारण रोगको उपचारमा वार्षिक 1 लाख, ठिक छ। अनि घातक रोगको उपचारमा सेवा अवधिभर कति, 10 लाख रुपियाँसम्मको शोध भर्ना। कति कति बराबरको बिमा हुन्छ भन्यो भने यो बिमाको सम्बन्धमा कुरा गर्यो भने साधारण रोगको उपचारमा वार्षिक 1 लाख, घातक रोगको उपचारमा सेवा अवधिभर कति, सेवा अवधिभर 10 लाख बराबरको त्यो चाहिँ बिल बमोजिमको रकम चाहिँ उसको के हुन्छ, शोध भर्ना हुन्छ है। अब सञ्चयकर्ताको मृत्यु भयो भने अथवा पूर्ण अङ्गभङ्ग भयो भने 2 लाख रुपियाँ आर्थिक सहायता, 2 लाख रुपियाँ आर्थिक सहायता। यो ठ्याक्कै रटाइ पनि हुन्छ, यो तपाईँलाई आउट क्वेसन हो है, यो आउट क्वेसन हो, पछि थाहा होला। सुत्केरी भत्ता कति, 7500 रुपियाँ होइन। सेवावधिभरमा अधिकतम कति पटक, अधिकतम 2 पटक, सेवावधिभरमा अधिकतम 2 पटक है। सुत्केरी भत्ता कति, 7500 रुपियाँ। सेवाकालमा सञ्चयकर्ताको मृत्यु भयो भने निजको हकलाई कति, 40,000 रुपियाँ चाहिँ के दिन्छ, अनुदान दिन्छ। हेर्नुहोस् त, सञ्चयकर्ताको मृत्यु भएमा निजको हकलाई 40,000 रुपियाँ चाहिँ के दिन्छ, अनुदान दिन्छ। अर्को विशेष सापट्टि भन्छौँ, विशेष सापट्टि चाहिँ उसको बचतको कति प्रतिशत, 90%। त्यस्तै हामीलाई घर सापट्टि, शैक्षिक सापट्टि, घर मर्मत सापट्टि जस्ता सहुलियतहरू दिन्छ। यो 5 नम्बरको अङ्क भएको कारणले गर्दा अब हामीले धेरै कुरा त लेख्न सक्दैनौँ, यति कुरा चाहिँ तपाईँले लेख्नुभयो है। ल, एउटा 10%को कुरा, 20% भयो, 6-6% भयो, 1 लाख भयो, 10 लाख भयो होइन। मृत्यु भयो भने 2 लाख भयो, सुत्केरी भयो भने 7500 अधिकतम 2 पटक, त्यसपछि 40,000, बचत तपाईँको विशेष सापट्टि 90%, त्यो बाहेक शैक्षिक, घर मर्मत सापट्टि आदि चाहिँ उसले के को रूपमा पाउँछ, लोनको रूपमा पाउँछ। अब उसले भविष्यमा के के सुविधा सामाजिक सुरक्षामध्ये उसले अहिले प्रदान गर्न नसकेको भनेको बेरोजगारी सुरक्षा, तपाईँले सुधार गर्नु पर्ला, के थप्नु पर्ला, सामाजिक सुरक्षामा के गर्नुपर्छ भन्यो भने यो तपाईँले नबिर्सने है। के नबिर्सने, सामाजिक बेरोजगारी सुरक्षा सम्बन्धी सञ्चय कोषको पनि त्यही बेरोजगारी सुरक्षा, सामाजिक सुरक्षा कोषको पनि त्यही बेरोजगारी सुरक्षा है त। त्यो चाहिँ कुनै पनि संस्थाले अहिलेसम्म सञ्चालन नगरेको हुँदाखेरि बेरोजगारी पनि तपाईँको सामाजिक सुरक्षाको एउटा पाटो अङ्ग भएकोले उसको कार्यविधिले चाहिँ बेरोजगारमा भएको अवस्थामा पनि उसले केही कार्यक्रमहरू सञ्चालन गर्नुपर्छ भनेर एउटा सुझाव दिनु होला है यहाँनिर। अर्को, सञ्चयकर्ताको अतिरिक्त निजको आश्रित परिवारलाई समेत समेट्ने गरी विस्तृत बिमा। अब त्यो बिमा त कसलाई हो त, हेर्नुहोस् त, बिमा त कसलाई हो, योगदानकर्तालाई हो होइन, योगदानकर्ता। अब यो चाहिँ कसलाई पनि विस्तार गर्नु पर्यो, परिवारमा पनि विस्तार गर्नु पर्यो भनेर सुझाव दिनु पर्यो। अर्को है, अब सुलभ दरमा घर वा अपार्टमेन्ट निर्माण गर्ने भन्छ, त्यसलाई कार्यान्वयनमा लैजानु पर्यो। जो स्टार्टअप व्यवसाय गर्छ स्वरोजगारको लागि विशेष कोष र प्राविधिक परामर्श सेवा उपलब्ध गराउनुपर्छ है। अब स्थायी रूपमा असक्षम भएका व्यक्ति, जो असक्षम हुन्छ भने उसलाई सञ्चय कोषले के दिन्छ भने त अहिलेसम्म त्यस्तो हार्ड एन्ड फास्ट रुल केही छैन। त्यो कारणले गर्दा असक्षम भएका व्यक्तिहरूको लागि दीर्घकालीन सेवा र पुनर्स्थापनाका कार्यक्रमहरू, दीर्घकालीन सेवा र के पुनर्स्थापनाका कार्यक्रमहरू। अर्को भनेको स्वरोजगार र अनौपचारिक क्षेत्रका श्रमिकको आबद्धता कम छ होइन, यो कारणले गर्दा स्वरोजगार र अनौपचारिक क्षेत्रमा कार्यरत श्रमिकहरूलाई समेत सामाजिक सुरक्षाको दायरामा ल्याउने योजना गर्नुपर्छ। ल, के सुधार गर्नुपर्छ भने यो सुधार गर्नुपर्छ। एउटा बेरोजगारीको कुरा गर्ने, बिमाको कुरा गर्ने, अपार्टमेन्ट बनाउन दिने, स्वरोजगार र अनि अनौपचारिक क्षेत्रलाई आबद्ध गराउने होइन, अनि तपाईँको स्टार्टअप व्यवसाय र स्वरोजगारको लागि चाहिँ उसले विशेष कोषको चाहिँ के गर्नुपर्छ, स्थापना गर्नुपर्छ भनेर तपाईँले एडभाइस दिने। अब निष्कर्षमा कर्मचारी सञ्चय कोष चाहिँ परम्परागत अवकाश कोषबाट माथि उठ्नुपर्छ। खालि बचत सङ्कलन गर्ने अनि राजीनामा स्वीकृत हुन्छ अनि पत्र लिएर जाने, पैसा निकाल्ने भन्ने मात्र होइन। यो चाहिँ परम्परागत अवकाश कोषबाट माथि उठेर एकीकृत सामाजिक सुरक्षा प्रदायक संस्थाको रूपमा विकसित हुँदैछ है, माथि हुँदैछ, यो कम्प्रिहेन्सिभ हुँदैछ र विद्यमान सुविधाहरूको प्रभावकारी कार्यान्वयन र भविष्यमा प्रविधि मैत्री नवीन सुविधाहरूको थपले समग्र सामाजिक सुरक्षा प्रणालीलाई के बनाउँछ, सुदृढ बनाउँछ भन्ने एउटा भइहाल्यो। अब सामाजिक सुरक्षा कार्यक्रम भन्छ। सामाजिक सुरक्षा कार्यक्रम भनेर सञ्चय कोषले मात्र प्रदान गर्ने होइन, यो चाहिँ ब्रोडर हुन्छ। मैले यहाँ लेखाएको छु होइन, पहिला तपाईँले परिभाषित गर्नु पऱ्यो के हो त हाम्रा सामाजिक सुरक्षाका कार्यक्रमहरू भन्छ।
दैनिक जीवनको क्रममा आइपर्ने जोखिमहरू जस्तै गरिबी, बुढ्यौली, हेर्नुहोस् है, गरिबी, बुढ्यौली, बिरामी, दुर्घटना, अशक्तता, बेरोजगारीको अवस्थामा राज्य र सम्बन्धित निकायबाट प्राप्त हुने आर्थिक तथा सामाजिक सहयोग नै के हो? सामाजिक सुरक्षा हो। नेपालको संविधानको धारा कति? 43। सामाजिक सुरक्षाको हक धारा 34को 2ले योगदानमा आधारित सामाजिक सुरक्षा हकलाई मौलिक हकको रूपमा व्यवस्था गरेको छ। त्यही कुरालाई कार्यान्वयन गर्नको लागि चाहिँ हामी कहाँ के छ? सामाजिक सुरक्षा ऐन 2075 र योगदानमा आधारित सामाजिक सुरक्षा ऐन 2074 कार्यान्वयनमा छ। यति कुरा परिचय पार्टमा लेख्नुभयो भने तपाईँको आन्सर ओइटी हुन्छ सामाजिक सुरक्षाको सम्बन्धमा है। What is social security भन्यो भने हामीले एक लाइनमा डिफाइन गर्यौँ। सामाजिक सुरक्षा भनेको गरिबी हुन्छ, बुढ्यौली हुन्छ, बिरामी हुन्छ, दुर्घटना हुन्छ, अशक्तता हुन्छ, बेरोजगारी हुन्छ, होइन? त्यस्तो अवस्थामा प्रदान गर्ने सहुलियत अथवा सहायतालाई हामी के भन्छौँ? सामाजिक सुरक्षा भन्छौँ। त्यो सामाजिक सुरक्षाको सम्बन्धमा हाम्रो संविधानको धारा 43को सामाजिक सुरक्षा, अर्को धारा 34को 2ले चाहिँ हामीलाई के भन्छ? योगदानमा आधारित सामाजिक सुरक्षाको हकलाई मौलिक हकको रूपमा व्यवस्था गरेको। र यो सँगसँगै अब यसलाई व्यवस्थित गर्न हामी कहाँ के छ? योगदानमा आधारित सामाजिक सुरक्षा ऐन 2074 र अर्को हामी के भन्छौँ? सामाजिक सुरक्षा ऐन 2075 छ। यो कार्यान्वयनमा रहेको छ भनेर हामीले भन्यौँ। अब नेपाल सरकारले सञ्चालन गर्दै आएका सामाजिक सुरक्षाका कार्यक्रमहरू के के हो? हेडिङ बनाएर, अब यो त तपाईँले यतापट्टिको कन्टेन्ट लेख्न भ्याउनुहुन्न, यो मात्र नाम लेख्ने हो है। हेडिङ बनाउने, नाम लेख्ने। गैर योगदानमूलक सामाजिक सुरक्षा कार्यक्रम भनेको आफूले पैसा नतिरे तापनि राज्यले तपाईँलाई के दिन्छ? बेनिफिट दिन्छ। त्यसलाई हामी के भन्छौँ? गैर योगदानमूलक भनेको non contribution based social security program, सामाजिक सुरक्षा भत्ता, बाल पोषण भत्ता, शैक्षिक सहायता, आवास कार्यक्रम। आज मन्त्री परिषदको निर्णयले के गर्यो थाहा छ नि? तपाईँको सुकुम्बासी बस्तीहरूलाई चाहिँ उनीहरूको बासको व्यवस्थापन नहुन्जेलसम्म प्रति परिवार 15,000को दरले, मासिक 15,000को दरले 3 महिनासम्म उपलब्धि गराउने भन्यो। त्यो योगदानमूलक हो कि गैर योगदानमूलक हो? कि सुकुम्बासीले यो सुविधा प्राप्त गर्नको लागि पहिले नै केही रकम कन्ट्रिब्युट गराएको थियो? भन्नुहोस् त, के बुझ्नुभयो? त्यो योगदानमूलक हो कि गैर योगदानमूलक हो?
गैर योगदानमूलक सर।
के जस्तो लाग्छ भन्नुहोस् त? योगदानमूलक कि गैर योगदानमूलक हो?
गैर योगदानमूलक।
त्यसलाई हामी के को रूपमा लिन्छौँ? त्यसलाई गैर योगदान, किनभने उनीहरूले पैसा तिरे आउँदैन भनेको पैसा नतिरे तापनि। अनि अर्को के पनि भन्छ? बसाइ एक ठाउँबाट अर्को ठाउँमा सर्नको लागि, बसाइको व्यवस्थापनको लागि एकमुष्ट 25,000 दिने भन्छ। त्यो नि एउटा सामाजिक सुरक्षाको पार्ट हो। तर त्यो सामाजिक सुरक्षा उसले त दिन्छ, तर के हो? गैर योगदानमूलक, किनभने त्यसमा सुकुम्बासीले के गरेका छैनन्? पैसा तिरेका छैनन्, कन्ट्रिब्युट गरेका छैनन्। हो, यसरी हामीले नन कन्ट्रिब्युसन बेस्डमा हाम्रा के? सामाजिक सुरक्षा भत्ता, बाल पोषण, शैक्षिक सहायता, आवास कार्यक्रम। अनि अर्को हामी के भन्छौँ? योगदानमा आधारित सामाजिक सुरक्षा भनेको अब हामीले योगदानमा आधारितमा चाहिँ के के कुरा गर्छौँ? एउटा एसएसएफ, अर्को इपिएफ, अर्को निवृत्त भरण कोष, र यसमा तपाईँले नागरिक लगानी कोष भनेर अर्को पनि थप्न सक्नुहुन्छ, चारवटा। यो चाहिँ हाम्रो के हो? कन्ट्रिब्युसन बेस्ड हो। यो चाहिँ हाम्रो के हो? कन्ट्रिब्युसनमा आधारित हो है साथीहरू। हेर्नुहोस् है, एउटा सामाजिक सुरक्षा कोष, अर्को सञ्चय कोष र अर्को हामी के भन्छौँ? निवृत्त भरण कोष। हेर्नुहोस् त, एसएसएफ, इपिएफ, राइट। अर्को हामी के भन्छौँ? रिटायरमेन्ट फन्ड भन्छौँ, रिटायरमेन्ट फन्ड। र अर्को हामी यसमा के पनि थप्न सक्छौँ? नागरिक लगानी कोष, सिआइटी पनि थप्न सक्छौँ। अब स्वास्थ्य तथा मातृत्वमा स्वास्थ्य बिमा कार्यक्रम, आमा सुरक्षा कार्यक्रम, निशुल्क स्वास्थ्य सेवा, राइट। अनि रोजगारीमा प्रधानमन्त्री रोजगार कार्यक्रम, युवा तथा साना व्यवसाय स्वरोजगार कोष। यति लेख्नु भयो भने त भइहाल्यो त, यही त हो नि। भनेको परिचय पार्टमा यति कुरा नबिर्सने, ठ्याक्क परिभाषा गर्ने, धारा 43 नबिर्सिने। ठिक छ, तपाईँले पठाएको चेक गर्छु म है। पहिला मैले लेखेको कुरा भनिरहेको छु है। सरसर्ती यही कुरा लेख्नु भयो होला, किनभने नोटमा पनि गराएको हो, मैले धेरै टाइम लगाउँदिनँ। अब 3मा तपाईँको स्वास्थ्य बिमाबाट एउटा क्वेसन आउन सक्ने पोसिबिलिटी देखिन्छ। खास गरी यो धारा 51को यमा है, नागरिकको आधारभूत आवश्यकताको परिपूर्ति सम्बन्धीमा त्यो नीतिले चाहिँ हाम्रो स्वास्थ्य बिमाको कार्यक्रमलाई के गराएछ? सुनिश्चित गराएछ, इन्स्योर गराएछ। हेर्नुहोस् त, वर्तमान संविधानको धारा 51को यको 15 नम्बर बुँदामा नागरिकको स्वास्थ्य बिमा सुनिश्चित गर्दै स्वास्थ्य उपचारमा पहुँचको व्यवस्था मिलाउने राज्यको नीति हो। स्वास्थ्य बिमा किन कार्यक्रममा सञ्चालन भइरहेको छ भने यो चाहिँ राज्यको एउटा के हो? पोलिसी हो, स्टेट पोलिसी हो, राइट। राज्यको नीति अन्तर्गत पर्छ। त्यो कारणले गर्दा स्वास्थ्य बिमा भनिसकेपछि हामी कहाँ कानुन कुन हो? स्वास्थ्य बिमा ऐन 2074को दफा 3 हो। स्वास्थ्य बिमा ऐन 2074को दफा 3मा प्रत्येक नेपाली नागरिक स्वास्थ्य बिमा कार्यक्रममा आबद्ध हुनुपर्ने के छ? अनिवार्य व्यवस्था छ है।
प्रत्येक नेपाली नागरिक स्वास्थ्य बिमा कार्यक्रममा आबद्ध हुनुपर्ने अनिवार्य व्यवस्था छ। विक्रमसम्म 2072 चैत 25 देखि सुरु भएको यो कार्यक्रम अहिले कतिवटा जिल्ला, 77वटै जिल्लामा विस्तार भए तापनि केही व्यवस्थापकीय र व्यवहारिक चुनौतीको कारण अपेक्षित आबद्धता भने हुन सकेको
सर, यो धारा 51 ज होइन र?
है। अब अपेक्षित रूपमा आबद्ध हुन नसक्नुको कारण मैले रेगुलर क्लासमा पनि लेखाइदिएको छु, नोटमा पनि छ, सर र हेर्नु होला, होइन। अब स्वास्थ्य बिमा कार्यक्रममा औपचारिक क्षेत्र राष्ट्र सेवक कर्मचारीहरू, होइन, निजामती कर्मचारीहरूलाई अनिवार्य रूपमा आबद्ध गर्न सकेका छैन, होइन। फार्मेसीहरूमा चाहिँ औषधि छैन, सामग्रीको नियमित रूपमा उपलब्धता हुँदैन, बिमितले प्राप्त गर्ने स्वास्थ्य सेवाको गुणस्तर र स्वास्थ्य कर्मीको व्यवहारप्रति आम नागरिक के छ, असन्तुष्टि छ, होइन। अनि हामी कहाँ रिफरल सिस्टम चाहिँ झन्झटिलो छ नि त है, अभिप्रेषण भन्छ, रिफरल प्रणालीको कारण सेवा लिन कठिन छ है। अहिलेसम्म हाम्रो 400 भन्दा बढी स्थानीय तहमा सेवा प्रदायक स्वास्थ्य संस्थाको अभाव छ, होइन। स्वास्थ्य बिमा कार्यक्रम नै चलाएको छैन, स्वास्थ्य बिमा सम्बन्धी कार्यक्रम है। अर्को हामी स्वास्थ्य संस्थाहरूको दाबी परीक्षण शोध भर्ना, होइन। हामी के न्युज सुन्छौँ अहिलेसम्म पनि, कुनै पनि अस्पताललाई 50 करोड 60 करोडसम्म स्वास्थ्य बिमाले के गर्न, भुक्तानी गर्न बाँकी छ भन्छौँ। रकमहरू चाहिँ उसले के गर्न सकेका छैन, भुक्तानी गर्न सकेका छैन। हेर्नुहोस् त। अनि अर्को कुरा भनेको कार्यक्रमको उद्देश्य, प्रक्रिया र प्राप्त हुने सुविधाको बारेमा चाहिँ हामी कहाँ नागरिकमा पर्याप्त सचेतना र साक्षरताको पनि कमी छ। बिमा कार्यक्रममा आबद्ध भए तापनि उपचारमा हुने व्यक्तिगत खर्च अझै उच्च छ, 54% छ भन्छ। यसलाई हामी आउट अफ पकेट एक्सपेन्डिचर भन्छौँ। त्यो आउट अफ पकेट एक्सपेन्डिचर भने उसले 100 रुपियाँ कमायो भने, ख्याल गर्नुहोस् है, उसले 100 रुपियाँ कमायो भने चाहिँ उसको खर्च कति हुन्छ, 100 रुपियाँमा 54 रुपियाँ चाहिँ हेल्थ सेक्टरमा खर्च हुन्छ। त्यो भने चाहिँ हाम्रो नेपालीहरूको लाइफ स्टाइल चाहिँ भयावह अवस्था हो भन्छ। त्यो कारणले गर्दा, यी कारणहरूले गर्दाखेरि चाहिँ हामी कहाँ स्वास्थ्य बिमाको कार्यक्रम प्रभावकारी रूपमा सञ्चालन हुन सकेका छैन। अब यिनीहरूमा हामीले आबद्धता विस्तार गर्ने उपायहरू के छ भन्यो भने यिनीहरूलाई डिजिटल रूपमा एकल दर्ता प्रणाली, सिङ्गल रजिस्ट्री लागू गर्ने है, एकल दर्ता प्रणाली लागू गर्ने, अनि राष्ट्र सेवक र औपचारिक क्षेत्रका कर्मचारीलाई अनिवार्य आबद्धताको मापदण्ड बनाउने, म्यान्डेटोरी रूपमा स्वास्थ्य बिमा कार्यक्रममा आबद्ध गराउने है। अनि स्वास्थ्य संस्थाको फार्मेसीमा औषधिको नियमित उपलब्धता सुनिश्चित हुनुपर्छ है। स्थानीय सरकारसँग समन्वयमा गरिब र लक्षित वर्गको पहिचान गरी 100% आबद्ध गराउने, रिफरल प्रणालीलाई सजिलो बनाउने है, अनुगमन प्रणाली गर्ने, अनौपचारिक र स्वरोजगार क्षेत्रमा रहेकालाई लचिलो र आकर्षक बिमा योजनाहरू ल्याउने है। अर्को दुरुपयोग रोक्न उपयुक्त किसिमको सहभुक्तानी, को पेमेन्ट सिस्टम पनि हामीले लागू गर्नुपर्छ र स्वास्थ्य बिमा सम्बन्धी जनचेतनामूलक र वित्तीय साक्षरता कार्यक्रमहरू स्थानीय स्तरसम्म हामीले के गर्नुपर्छ, सञ्चालन गर्नुपर्छ। र निष्कर्षमा हामी के भन्छौँ त, स्वास्थ्य बिमा कार्यक्रमलाई सफल बनाउन सेवाको गुणस्तर सुनिश्चित र औषधि आपूर्तिको प्रभावकारी व्यवस्थापन प्राथमिक आवश्यकता हो। तिनै तहको सरकार बीचको समन्वयमा कार्यक्रमलाई प्रविधि मैत्री र पारदर्शी बनाउन सकेमा मात्र, एउटा मात्र हाम्रो स्वास्थ्य बिमाको गोल भनेको के हो, विश्वव्यापी स्वास्थ्य पहुँच हो। यो कुरा चाहिँ लेख्न बिर्सन भएन, लेख्नको लागि बिर्सन भएन। यो विश्वव्यापी स्वास्थ्य पहुँचलाई हामी के भन्छौँ, युनिभर्सल हेल्थ कभरेज, UHC भन्छौँ। सबैमा स्वास्थ्यको पहुँच सुनिश्चित गर्नु चाहिँ हामी कहाँ के हो त, स्वास्थ्य बिमा कार्यक्रमको मुख्य उद्देश्य हो भनेर बुझ्ने। त्यसलाई हामीले के को रूपमा लिन्छौँ, UHC, universal health कभरेजको रूपमा लिन्छौँ है त। अब इसाको बारेमा हेर्नुहोस् त, यो चाहिँ तपाईँको सामाजिक सुरक्षा प्रदान गर्ने जति पनि संस्थाहरू छन् तिनीहरूको केन्द्रीय निकाय, अग्रणी अन्तर्राष्ट्रिय संस्थालाई हामीले के भन्छौँ, अग्रणी अन्तर्राष्ट्रिय सङ्गठन भनेको हाम्रो के हो, इसा हो है। अब 1927 अक्टोबर 4 मा ILO को अग्रसरतामा स्थापना भएको यस संस्थाको प्रधान कार्यालय चाहिँ कहाँ छ, इसाको प्रधान कार्यालय स्विजरल्यान्डको जेनेभामा छ है। यसको प्रधान कार्यालय स्विजरल्यान्डको जेनेभामा, स्थापना कहिले भयो, 1927 अक्टोबर 4 मा स्थापना भयो। अनि सुरुमा हामीले के त इसालाई परिभाषित पनि गर्यौँ। सामाजिक सुरक्षा संस्थाहरू र सरकारी निकायहरूलाई आबद्ध गर्ने एउटा के अग्रणी अन्तर्राष्ट्रिय सङ्गठन है, one of the leading international organization, right. It was established on होइन 1927 October 4 होइन, केसको, in the initiation of ILO, ILO को इनिसिएसनमा। र यसको हेडक्वार्टर चाहिँ हाम्रो कहाँ छ भाइ बहिनीहरू, यसको हेडक्वार्टर चाहिँ हाम्रो स्विजरल्यान्डको कहाँ छ, जेनेभामा छ भन्ने। अब इसाको कुरा गर्दाखेरि हामी कहाँ किन कर्मचारी सञ्चय कोषले इसाको सदस्यता लियो कहिले, 2037मा, विक्रम सम्वत 2037मा इसाको सदस्यता लियो। र मुख्य कुरा भनेको हाम्रो यो के कार्यान्वयन गर्नको लागि भन्छ, संविधानको धारा 34 को 2 र धारा कति 43मा, सामाजिक सुरक्षाको हकलाई अन्तर्राष्ट्रिय मापदण्ड अनुरूप बनाउनको लागि कर्मचारी सञ्चय कोषले विक्रम सम्वत 2037 अथवा 1980मा यसको सदस्यता प्राप्त गरी सामाजिक सुरक्षाको विश्वव्यापी असल अभ्यासहरू नेपालमा के गर्दै आएको छ, भित्र्याउँदै आएको छ भनेर भन्ने। ल, यसमा केही प्रब्लम छ? नेपालको सामाजिक सुरक्षा विकासमा योगदान पुर्याउन सक्ने सहयोग इसाले देखाएका क्षेत्रहरूमा सहयोग पुर्याई नेपालको सामाजिक सुरक्षा प्रणालीलाई सुदृढ बनाएको छ भन्ने। कसरी सुदृढ बनाएको छ भन्दाखेरि विश्वव्यापी सफल अभ्यास र नवीनतम मोडलको आदान प्रदान, होइन? कसरी सफल भएको छ सोसल सेक्युरिटीका प्रोग्राम्सहरू, त्यो चाहिँ तपाईँका सफल कार्यक्रमहरूको एकअर्का बिचमा आदान प्रदान हुन्छ। सामाजिक सुरक्षा प्रशासनको लागि हामीका अन्तर्राष्ट्रिय मापदण्ड र निर्देशिकाहरू प्राप्त हुन्छ, तिनीहरूको पालना गर्छौँ। जनशक्तिको क्षमता वृद्धि र विशेषज्ञको पनि ज्ञानको विस्तार छ। सूचना प्रविधिको उच्चतम प्रयोग गरी सेवालाई हामीले के बनाउन, फेसलेस र आधुनिक बनाउन प्रविधिको परामर्श। सामाजिक सुरक्षा कोषको दिगोपनाको लागि बीमाङ्कीय मूल्याङ्कन, राइट? कोषको, सामाजिक सुरक्षा कोषको, सञ्चय कोषको, राइट, लगानी व्यवस्थापनमा सहयोग गरेको छ, नीतिगत सुधारमा सहयोग गरेको छ है। समय क्रमअनुरूप पैरवी, समन्वय र संस्थागत सुशासनको पनि प्रवर्धन गरेको छ। र निष्कर्षमा हामी के भन्छौँ, इसा भन्ना चाहिँ नेपालको लागि ज्ञान र प्रविधिको भण्डार प्राप्त गर्ने अवसर हो है। यो चाहिँ हाम्रो के हो, अपर्च्युनिटी हो। के गर्ने, ज्ञान र प्रविधिको भण्डार प्राप्त गर्ने के हो, अवसर हो भनेर बुझ्ने। यस संस्थाको सहयोगलाई प्रभावकारी रूपमा उपयोग गर्न सकेमा नेपालले विश्वव्यापी सामाजिक सुरक्षाको राष्ट्रिय लक्ष्य र समाजवाद उन्मुख राज्यको अवधारणालाई सार्थक बनाउन सक्ने देखिन्छ भनेर यहाँनिर यसरी भन्ने। ल, अब 5 नम्बर प्रश्नमा हामीलाई के सोध्यो, सामाजिक सुरक्षा कोषको स्थापनाको उद्देश्य भन्छ है, सोसल सेक्युरिटी फन्ड भन्छ। अहिले तपाईँहरूको केही कन्फ्युजन छ भने लास्टमा एड्रेस गरौँला। तपाईँहरूले लेख्नुभएका प्रश्नहरूलाई पनि हेर्न बाँकी नै छ। अब सामाजिक न्याय र श्रमिकको भरोसा भन्छ। यो चाहिँ हाम्रो के हो, सामाजिक न्याय र श्रमिकको भरोसा, जसलाई हामी सामाजिक सुरक्षा कोष भन्छौँ। नेपालको संविधानको धारा 34 मा रहेको योगदानमा आधारित सामाजिक सुरक्षाको हकलाई कार्यान्वयन गर्न सामाजिक सुरक्षा कोष भनिसकेपछि तपाईँलाई कानुन के सम्झिन पर्यो, योगदानमा आधारित सामाजिक सुरक्षा ऐन 2074 को के दफा 26, यसलाई याद गर्नु पर्यो। दफा 26 बमोजिम सामाजिक सुरक्षा कोषको स्थापना भएको। योगदानमा आधारित सामाजिक सुरक्षा ऐन 2074 को दफा 26 बमोजिम सामाजिक सुरक्षा कोषको स्थापना भएको। यसले श्रमिकहरूको जीवनमा आइपर्ने विभिन्न सामाजिक जोखिमहरूलाई न्यूनीकरण गर्दै आर्थिक सुरक्षा प्रदान गर्ने मुख्य जिम्मेवारी वहन गर्दछ भन्यो। अब यसका मुख्य उद्देश्यहरू के हुन् त भन्दाखेरि यिनीहरू हैन, मुख्य कुरा भनेको के हो, सामाजिक सुरक्षाको हकलाई सुनिश्चित गर्ने हो। योगदानकर्तालाई सामाजिक सुरक्षा जोखिमहरू, त्यस्ता जोखिम हाम्रा के हो, वृद्धावस्था हो, बिरामी हो, दुर्घटना हो, त्यो सम्बन्धमा आर्थिक सुरक्षा प्रदान गर्ने हो हैन। अनि रोजगारदाता र श्रमिकबाट सङ्कलन हुने योगदान रकमलाई प्रभावकारी रूपमा के गर्ने, व्यवस्थापन गर्ने है। सङ्कलित कोषलाई राष्ट्रिय विकासको प्राथमिकता प्राप्त क्षेत्रमा के गर्ने, लगानी गरी श्रमिकको हितको प्रवर्धन गर्ने। अर्को औपचारिक र अनौपचारिक दुवै क्षेत्रका श्रमिकलाई सामाजिक सुरक्षा प्रणालीमा आबद्ध गर्ने र मुलुकको आर्थिक समृद्धिको लागि दीर्घकालीन राष्ट्रिय पुँजीको के गर्ने, निर्माणमा सहयोग गर्ने भनेर यसरी सरसर्ती हेर्न पर्यो। अब यसले के के सुविधा प्रदान गर्छ भन्छ, औपचारिक क्षेत्रको लागि सुविधा प्रदान गर्नको सन्दर्भमा यसको एउटा कानुन छ। त्यो कानुन भन्दा चाहिँ हाम्रो सामाजिक सुरक्षा योजना सञ्चालन कार्यविधि 2075 है। त्यो सामाजिक सुरक्षा योजना सञ्चालन कार्यविधि 2075 बमोजिम औपचारिक क्षेत्रका श्रमिकको लागि हाल चारवटा मुख्य योजनाहरू सञ्चालनमा रहेका छन्। औपचारिक क्षेत्रका श्रमिकको लागि सामाजिक सुरक्षा कोषले यो चारवटा, अहिले मैले जुन फर्मेटमा लेखेँ ठ्याक्कै यो फर्मेटमा लेख्नु हो भने तपाईँले उत्कृष्ट अङ्क पाउनुहुन्छ है। तपाईँलाई लगभग यो सोध्ने क्वेसन पनि हो, सोधिसक्यो, अब तपाईँहरूलाई पनि कहीँ न कहीँ जोडेर सोध्न सक्छ भनेर यो पुराना क्वेसनहरू गराउन खोजेको हो एउटा डेमोको रूपमा। एउटा औषधि उपचार स्वास्थ्य तथा मातृत्व, अर्को दुर्घटना तथा अशक्तता, अर्को आश्रित परिवार, त्यसपछि अर्को हामी के भन्छौँ, वृद्धावस्था सुरक्षा योजना, राइट। अब औषधि उपचार स्वास्थ्य तथा मातृत्व सुरक्षा योजनामा हामीले के भन्छौँ, अस्पताल भर्ना भई उपचार गर्दा वा चिकित्सकको परामर्शमा हुने खर्चको शोध भर्ना 1 लाखसम्मको औषधि उपचार हुन्छ, त्योभन्दा माथि 10 लाखसम्म योगदानकर्तालाई हुन्छ। अब त्यति धेरै डिटेलमा तपाईँले जानेर पनि लेख्न भ्याउनुहुन्न, त्यो कारणले गर्दा थोरै दुई दुईवटा पोइन्ट जान्नु होला। अब योगदानकर्ता र पुरुष योगदानकर्ताको पत्नी प्रसुति हुँदा शिशु स्याहार खर्च प्लस उसलाई चाहिँ हामी शिशु स्याहार भत्ता भनेर 19,550 रुपियाँ पनि उपलब्ध गराउँछौँ। र अर्को भनेको 38 दिनको तपाईँको चाहिँ तपाईँको बिदाको पैसा पनि उपलब्ध गराउँछ। अर्को दुर्घटना र अशक्तता सुरक्षा योजना भन्छ। रोजगारीको क्रममा व्यवसायजन्य रोगको कारण हुने दुर्घटनाको सम्पूर्ण उपचार खर्च, अशक्तताको अनुपातमा आजीवन मासिक वृत्ति पेन्सनको पनि व्यवस्था छ। अर्को आश्रित परिवार सुरक्षा योजना भन्छ। योगदानकर्ताको मृत्यु भएमा निजको पति वा पत्नीलाई आजीवन मासिक निवृत्तिभरण, मृतकको बालबालिकाहरूलाई 18 वर्षको उमेरसम्म शैक्षिक वृत्ति, अन्तिम संस्कारको लागि 25,000, 60 वर्ष पुगेपछि आजीवन के पेन्सन है। अब उसले चाह्यो भने एकमुष्ट रकम निकाल्न पनि सक्छ। र समग्रमा हामी निष्कर्षमा के भन्छौँ, सामाजिक सुरक्षा कोषले श्रमिकहरूको जीवनमा यो टर्मिनोलोजी युज गर्ने कोखदेखि केसम्म, शोकसम्म। कोख भनेको पेटमा बच्चा आएदेखि शोकसम्म भन्छ, मृत्यु हुँदासम्म आइपर्ने मानवीय जोखिमलाई के गर्छ, व्यवस्थापन गर्दै भविष्यलाई मर्यादित र सुरक्षित बनाएको छ। हेर्नुहोस् त, भविष्यलाई के बनाएको छ, मर्यादित र सुरक्षित बनाएको छ। मानिसको जीवनमा आउन सक्ने, जीवनमा आउने जोखिमहरू कुनदेखि कुनसम्म, कोखदेखि शोकसम्म आउन सक्छन्। त्यस्ता जोखिमलाई व्यवस्थापन गर्दै मुख्य कुरा भनेको यसले के गर्ने हो, भविष्यलाई मर्यादित र के गर्ने हो, सुरक्षित बनाउने हो। र यस प्रणालीलाई थप पारदर्शी र प्रविधि मैत्री बनाउँदै लैजानु चाहिँ आजको के हो, मुख्य आवश्यकता हो भनेर बुझ्ने। ल, यति कुरा लेख्नु होला नि होइन। अब म तपाईँको उसमा जान्छु है त साथीहरू, तपाईँले पठाउनु भएकोमा जान्छु। ल पर्खिनु, फेरि यसमा वाट्सएप छैन यो डिभाइसमा, वेट ए मिनट है। हतार नगर्नुहोस् है, म यहाँ अब तपाईँहरूको कपी चेक गर्छु है। तपाईँको केही छ प्रश्न भने सोध्नुहोस् त। ल, तपाईँले लेख्नु भएको छ, ठिक छ, पिडिएफमा पठाउनु है। जिन्सी व्यवस्थापनको नोट आएको छैन, पठाइदिउँला प्रणीता। ल, जिन्सीको बाँकी छ भने पठाइदिउँला। ल, अहिले पाउनुहुन्छ। ल, जिन्सीको है, जिन्सी व्यवस्थापनको। ल, होल्ड अप मिनट, पहिला हामी तपाईँको क्वेसनको लोड हुँदैछ। ठिक छ, ल मैले फरवर्ड गरिदिन्छु। ल, अब तपाईँहरूको राइटिङ हेरौँ है त। ल, यहाँ आउन चाहिँ 4-5 वटा आएको छ। ल, ठिक छ। ल ल, अब लेखा परीक्षणको त पढाए जस्तो लाग्छ, अब ठिक छ, पठाइदिउँला। ल, अब यो हेर्नुहोस् त, प्रश्न नम्बर 1 को उत्तर भन्ने त्यो प्रश्न नम्बर राम्रोसँग लेख्ने है। क्वेसन नम्बर 1 भन्ने क्वेसन मात्र भन्ने होइन है। सञ्चय कोष ऐन 2019 को दफा 3 बमोजिम कोष एक अविच्छिन्न उत्तराधिकारवाला स्वशासित र सङ्गठित संस्था हो। यो कोष नेपालको अग्रणी सामाजिक सुरक्षा प्रदायक संस्था हो भन्नुभयो होइन। ल, अब हाल उपलब्ध भएका सामाजिक सुरक्षाहरू, तलबको कुरा ल्याउनु भयो, साउने एकको कुरा ल्याउनु भयो, 1 लाखको कुरा ल्याउनु भयो होइन, अनि 2 लाखको कुरा ल्याउनु भयो, 7500 ठ्याक्कै। ल है, 40,000 विशेष सापट्टि ठिक छ। अब सुविधाको कुरामा के ल्याउनु भयो, परिवारमा समेट्ने अनि निश्चित अवधिसम्म आर्थिक सहायता, डिजिटल भुक्तानी, उच्च शिक्षा छात्रवृत्ति कार्यक्रम, स्टार्टअप। यसमा एउटा छुट्यो के ल भन्नुहोस् त, अहिले मैले के नछुटाउने भनेको थिएँ ल भन्नुहोस् त। ल, सजेसनमा एउटा के नछुटाउनु भनेको थिएँ मैले, अरू सबै कुरा ठिक छ, फर्मेट पनि ठिक छ, लेख्नु भएको विषयवस्तु पनि ठिक छ। अब यो भित्रको एउटा पोइन्ट के सुत्यो, के सुत्यो छुट्यो ल भन्नुहोस् त, कसले भन्न सक्नुहुन्छ के होला छुटेको पोइन्ट के होला यसमा भन्नुहोस् त। बेरोजगारी है, भनेको बेरोजगार भएको अवस्थामा उसलाई के सुविधा प्रदान गर्ने भन्छ। बेरोजगार भएको अवस्थामा है, बेरोजगार भएको अवस्थामा के गर्ने? सामाजिक सुरक्षा सम्बन्धी, बेरोजगार भएको अवस्थामा सामाजिक सुरक्षा सम्बन्धी कार्यक्रम सञ्चालन। ल है त, एउटा त्यो एडभाइस चाहिँ नबिर्सने, एउटा कुरा त्यो हो। अरू कुरा ठिक छ, निष्कर्ष लेख्नु भएको छ, ठिक छ। अब दुईमा सुरक्षित भविष्यको आधार सामाजिक सुरक्षा भन्नुभयो होइन, 43को कुरा ल्याउनु भयो, 34को 2 पनि ल्याउनु भयो, ठिक छ है। गैर योगदानमूलक, योगदानमूलक, स्वास्थ्य बिमा, ठिक छ। यति लेख्नु भने त पास भइहाल्नुहुन्छ नि। हेरेर लेख्नुभयो कि नहेरी लेख्नुभयो? यो कपी मैले जसको चेक गरिराखेको छु, उपस्थित हुनुहुन्छ या हुनुभएको छैन? यसो बोल्नु त, हुनुहुन्छ नि होइन?
सर।
नहेरी लेख्यो नि, निभाएको हो। ल, यति लेख्यो भने त भइहाल्छ नि। यति ठ्याक्कै तिमीले जाँचमा लेख्न सक्यौ भने नाम निक्लिन्छ। अब कसरी लेख्यौ त I don't know होइन, तिमीले इक्जाम हलमा पनि लेख्न सक्यौ भने है नाम निक्लिन्छ। ल, अब स्वास्थ्य बिमा कुरा गर्यो, धारा 51को ङको 15, स्वास्थ्य बिमा ऐन 2074को कुरा, दफा 3को कुरा गर्यौ होइन, अनि 77 जिल्लासम्म विस्तार भएको कुरा गर्यौ होइन, अनि कारण लेख्यौ, आबद्धता विस्तार गर्ने उपाय पनि भन्यौ, निष्कर्ष लेख्यौ, ठिक छ। र विश्वव्यापी स्वास्थ्य पहुँच युएससीको, ठिक छ। राष्ट्रिय लक्ष्य हासिल गर्न स्वास्थ्य बिमा कार्यक्रमलाई डिजिटल एकल दर्ता प्रणाली, सेवाको गुणस्तर सुनिश्चित, औषधि आपूर्तिको प्रभावकारी व्यवस्थापन जरुरी देखिन्छ भनेर निष्कर्षमा सुझाव पनि लेख्यौ, ठिक छ। निभा यसै गरी लेख्ने हो है। अब क्वेसन नम्बर 4मा ईसाको कुरा आयो होइन, 1927 अक्टोबर 4को कुरा, स्विजरल्यान्डको जेनेभाको कुरा, धारा 34 43को कुरा होइन, ठिक छ। अब सामाजिक सुरक्षा विकासमा यसको सहयोग भन्यौ, यो पार्ट चाहिँ अलिक कम भयो, अलिक भोल्युम बढाउनु ल, यो यसको भोल्युम अलिकता बढाउनु थोरै सक्नुहुन्छ भने। कतिवटा लेख्नुभयो? 5वटा लेख्नुभयो। सक्नुहुन्छ भने अझ कम्पिटिसनमा आउनको लागि होइन 5वटा 7-8वटासम्म लेख्नु न, छोटो छोटो बुँदा 7-8वटासम्म लेख्नुभयो भने राम्रो देखिन्छ। निष्कर्ष लेख्नु भएको छ, it's okay. अनि अर्को भनेको प्रश्न नम्बर सामाजिक सुरक्षा कोष होइन, 34को 2, योगदानमा आधारित सामाजिक सुरक्षा 2074को दफा 6 होइन, दफा 6 होइन होला, 26 होला है। योगदानमा आधारित सामाजिक सुरक्षा ऐन 2074को दफा 26 बमोजिम है, कुरा बुझ्यौ? दफा 26 है, हेर त। ल ल ठिक छ, दफा 26 नै हो। अब सामाजिक सुरक्षा कोषको स्थापनाका उद्देश्यहरू भन्छ, दफा कति? 32 बमोजिम है त, दफा 32 बमोजिम यिनीहरू छ, ठिक छ, लेखेको कुरा ठिक छ। अब औपचारिक क्षेत्रको लागि औषधि उपचारको कुरा गर्यो, दुर्घटनाको कुरा गर्यो, आश्रित परिवारको कुरा गर्यो, वृद्धावस्थाको कुरा गर्यो, निष्कर्ष लेख्यौ। ल ठिक छ निभा है, किप it up. यसै गरी लेख्नुभयो भने ठिक छ है। अब लगभग यस्तै खालको क्वेसन आउँछ, अरू पनि प्र्याक्टिस गर्नुभयो भने you will get the success. ल ठिक छ, लेख्दै जानु र सकेसम्म धेरै प्र्याक्टिस गर्नु, दफाहरू कोड गर्नु होइन। र एउटा कुरा चाहिँ म पनि के कुरामा विश्वस्त छु भने हामीले पढेका प्रश्नहरू नै परीक्षामा आउँछन् भन्ने कुरामा चाहिँ विश्वस्त छु, त्यो अनुसार अगाडि बढ्नु होला। ल निभा, गुड लक। केही छ तिमीले सोध्नुपर्ने? नत्र अर्कोमा जान्छु। राम्रो लेखा छौ। अब अर्को हेरौँ है त। अब भीम लामाको ल भीम लामा, अलि बिचमा स्पेस कम हो कि जस्तो लाग्यो लेखेको कुरा है, अलि मार्जिन मिलेन है। अब सामाजिक सुरक्षा कार्यक्रम सञ्चालन गर्दै आएको छ, यो होलसेलमा नलेख्ने, क्लस्टरिङ गर्ने। अब निभाको कपी पछि तिम्रो कपी आयो भने त तिमीले आधी नम्बर पाउँछौ, कुरा बुझ्यौ नि? यो सामाजिक सुरक्षाको कार्यक्रम लेख्दाखेरि के गरेर लेख्ने? क्लस्टरिङ गरेर लेख्ने। भीम भाइ छौ नि, ठिक छ? कुरा बुझिरहेछौ? उपस्थित छौ?
हजुर सर, बुझिरहेको छु।
उपस्थित छौ भीम?
हजुर सर, हजुर सर, हजुर।
ल ठिक छ, ओके। ल अब त्यसो हो भने यसमा किन आवाज सुनिएन तपाईँको आवाज? एक मिनट है, होल्ड मिनट है। ए, सानो रहेछ। ल, अब यसमा यो थोरै एउटा मेरो एडभाइस चाहिँ तपाईँलाई यसमा के भने क्लस्टरिङ गर्नु, क्लस्टरिङ गरेपछि हुन्छ। अनि निष्कर्ष लेखेको अलि मार्जिन मिलेन, त्यो चित्त बुझेन। अब प्रश्न नम्बर 4 को उत्तर भन्नुभएको छ, ईसा लेख्नुभयो 1927 अक्टोबर 4, 60 देशबाट लगभग 120 भन्दा बढी संस्था आबद्ध भएका कुरा गर्नुभयो। अनि सहयोगलाई बुदामा लेख्नुभयो, निष्कर्ष लेख्नुभयो, ठिकै छ यो कम्पेरिटिभली होइन। अब बचत होइन सुरक्षा रोजौँ, स्वास्थ्य बिमा कार्यक्रम रोजौँ भनेर नारा नै लेख्नुभयो, ठिक छ। एउटा आइडिया चाहिँ यो राम्रो गर्नुभयो। तपाईँले नारालाई हेडिङ बनाउन सक्नुहुन्छ होइन। स्वास्थ्य बिमाको आयो भने यो नारा निभा, यो आइडिया चाहिँ बेटर छ है, भीमबाट लिन सक्छौ तिमीले। अब यो स्वास्थ्य बिमाको कुरा आउँदाखेरि यस्तो नाराहरूलाई कोड बनाउनु हो भने अलिकता राइटिङ चाहिँ के देखिन्छ, राम्रो देखिन्छ, स्ट्यान्डर्ड देखिन्छ। यो पनि नमुना हो। अर्को भनेको यसमा तिमीले प्याराग्राफमा लेख्यौ होइन, अब स्वास्थ्य बिमा विस्तार हुन नसक्नुका कारण भन्यौ, कारण थोरै भयो है। कारण कतिवटा लेख्यौ? चारवटा, थोरै भयो है, कारण थोरै भयो, अलिकता बढाउने है, कारण बढाउने। अनि स्वास्थ्य बिमा कार्यक्रम विस्तार गर्ने उपायहरू भनेको छ, ठिकै छ ल। अनि निष्कर्ष लेख्यौ, थोरै पोइन्टहरू बढाउँदाखेरि बेटर हुन्छ भन्ने मलाई लाग्छ। यद्यपि it's improving है, राम्रो नै छ। अब सामाजिक सुरक्षा कोष भन्यौ, धारा 43मा आधारित रहेर स्थापना भएको, धारा 43 होइन है, यो चाहिँ धारा 34 को 2 हो, यो सच्याउनु है। सामाजिक सुरक्षा कोषको स्थापना भनेको वर्तमान संविधानको धारा 43 होइन कि धारा 34 को उपधारा 2 है भीम, धारा 34 को उपधारा 2, धारा 34 को उपधारा 2 बमोजिम स्थापना भएको। अब सामाजिक सुरक्षा कोषका उद्देश्यहरू भन्छ, भविष्यमा आउन सक्ने विभिन्न जोखिमहरूको न्यूनीकरण गर्ने, रोजगारदाता र श्रमिकको योगदानबाट राष्ट्रिय पुँजी निर्माण गर्ने, ठिक छ, उद्देश्य लेख्नु भएको। अब दफा 10 बमोजिम सामाजिक सुरक्षा कोषको सुविधा, उल्टो बुझ्यौ नि, प्रश्नले मागेको एउटा छ, तिमीले उत्तर अर्को लेख्यौ, सेकेन्ड पार्ट हेर त। अब तिनीर सकिहाल्छ। यसले चाहिँ होलसेलमा योगदानमा आधारित सामाजिक सुरक्षा ऐन 2074 को दफा 10 बमोजिम भने होइन, त्यो त सबै होलसेलमा त्यसले प्रदान गर्ने सामाजिक सुरक्षाको कार्यक्रम हो। तर तिमीलाई प्रश्नले के मागेको छ? औपचारिक क्षेत्रको लागि सञ्चालन गरेको सामाजिक सुरक्षाको कार्यक्रमहरू भने हो। सुन्नुहोस् है भाइ बहिनीहरू, अब अहिले भीमले जुन मिस्टेक गरेको छ यो चाहिँ हाम्रो परीक्षामा हुन सक्ने सबैभन्दा ठुलो मिस्टेक हो। प्रश्नले एउटा चिज मागेको छ, हाम्रो उत्तर अर्कोतर्फ जान्छ होइन, ती पनि हो। तर औपचारिक क्षेत्रको लागि भनेपछि अघि जुन निवाले लेखाएको थियो त्यो ढङ्गबाट अथवा जुन मैले तपाईँलाई स्लाइडमा देखाएको थिएँ त्यो फर्मेटबाट तिमी अगाडि बढ्नुपर्छ है, त्यसरी लेख्नुपर्छ, त्यसलाई ध्यान दिने है। यो होइन, यो आन्सर लेख्ने होइन, यो लास्टमा जुन लेख्यौ नि तिमीले, यो त योगदानमा आधारित सामाजिक सुरक्षा ऐन 2074 को दफा 10 बमोजिम भनेको छौ, त्यो लेख्ने होइन है, यो यसको उत्तर होइन, अहिलेको उत्तर हो, त्यसलाई ध्यान दिनु। त्यो गरेपछि भइहाल्छ। ठिक छ, अब लेख्नु। अब चाहिँ के हो भन्दाखेरि तिमीले के कुरा ख्याल गर्नु पर्यो भने औपचारिक क्षेत्र भनेको सरकारी हो। औपचारिक भनेको सरकारी मात्र होइन, औपचारिक भनेको चाहिँ जो चाहिँ तपाईँको कम्पनी दर्ता गरे हुन्छ होइन, अनि श्रमिकहरूलाई राखेर चाहिँ तपाईँको ब्याङ्किङ च्यानल मार्फत तलब भुक्तानी गरे हुन्छ, ट्याक्स भ्याटमा आबद्ध हुन्छ होइन, उसले चाहिँ तपाईँको बुझाउनु पर्ने शुल्क नियमित रूपमा शुल्क बुझाउँछ भने त्यसरी त्यो कानुन बमोजिम स्थापना भएका संस्थाहरूलाई चाहिँ हामीले के को रूपमा लिन्छौँ? कानुन बमोजिम स्थापना भएका संस्थाहरूलाई चाहिँ औपचारिक भन्छौँ। सरकारी पनि औपचारिक क्षेत्र हो, तर सरकारी मात्र औपचारिक होइन, औपचारिक भनेको औपचारिक प्रबन्धमा समेटिएको भनेर बुझ्नु पर्यो है। योगदानमूलक कर्मचारीको लागि होइन सर, योगदानमूलक, ठिक छ है। सामाजिक सुरक्षा भनेको योगदानमूलक हो है, योगदानमा आधारित सामाजिक सुरक्षा कोष भन्छ, अझ राम्रोसँग भन्ने हो भने योगदान गर्यो भने के पाइन्छ? बेनिफिट पाइन्छ भने हो है। निजामती कर्मचारीहरू सामाजिक सुरक्षा कोषमा आबद्ध हुन सक्दैन, उनीहरू आबद्ध हुने भने कहाँ नै हो? सञ्चय कोष नै हो है। सञ्चय कोष र निवृत्ति भरण कोष बाहेक उनीहरू आबद्ध हुन सक्दैनन्, त्यो कानुनले नै भनेको छ है। त्यो चाहिँ हाम्रो निजामती सेवा ऐन प्लस कर्मचारी सञ्चय कोष ऐनले भन्छ। उनीहरू आबद्ध हुने भनेको चाहिँ कहाँ नै हो? सञ्चय कोषमा नै हो। ल ल, दुईटा कुरा भयो है, दुईजनाको चेक गरियो, अब तिनजनाको हेरौँ, अरूको ठिक छ नि। अब रेखा गुरुङको, ल रेखा गुरुङ, ल, अब रेहाको यसमा मिस्टेक के भइसक्यो भने तिमीले यो कपी प्रयोग गर्ने नै होइन, सुरुमै गइसक्यौ। यो कपीमा त तिमीलाई इक्जाममा यो कपी आउँदै आउँदैन, यद्यपि लेख्यौ होला होइन, यो कपीमा नलेख्नु एउटा कुरा, त्यो एडभाइस। तिमीले सादा पानामा लेख्नुपर्छ है। अब त्यो भएपछि अब अनि फर्मेट पनि मिलाएको छैन, अलिकता सुधार गर्नुपर्ने पक्षहरू तिम्रो अलिकता धेरै छ है। अलि राइटिङ पनि अनक्लियर भयो कि जस्तो लाग्छ। अनि त्यसपछि सामाजिक सुरक्षा र यसमा सञ्चालित कार्यक्रमहरू भन्यौ। अब लेखेका कन्टेन्ट त ठिकै हो, तर यो कपी हेर्ने बित्तिकै हेर्नुहोस् त अलिकता उ भयो, तपाईँलाई कस्तो लाग्यो होइन। अब यसमा लेख्न खोजेको योगदानमूलक कार्यक्रम भन्यौ, अलिक पोइन्टमा लेख्ने है, अलि लामो लामो भयो। अनि निष्कर्ष लेखेको पनि फर्मेट भएन। एउटा कपीको कुरा पनि सुधार गर्नु पर्यो, अर्को के पनि सुधार गर्नु पर्यो, फर्मेट पनि सुधार गर्नु पर्यो है। दुईटा कुरा सुधार गर्नुपर्ने देखिन्छ रेहा है। अलिकता कम्पेरिटिभली अरूले भन्दा अलिक धेरै मेहनत गर्नुपर्छ तिमीले। अब स्वास्थ्य बिमा आबद्ध हुन नसक्नु र विस्तारका उपाय भन्यौ है, दफा 3 बमोजिम स्वास्थ्य बिमा भन्नाले परिभाषित गर्यो, आबद्ध हुन नसक्नुका कारणहरू भन्यौ, अनि उपाय भन्यौ, निष्कर्ष लेख्यौ, ठिक छ। अब यहाँनिर समस्या तिम्रो के भने कुन चाहिँ प्याराग्राफ हो, कुन चाहिँ ऊ हो, बुँदा हो भन्ने नै छुट्याउन गाह्रो भयो है। राइटिङ अलि अनक्लियर छ, राइटिङ अनक्लियर छ, सुधार गर्नु होला। सामाजिक सुरक्षा कोषको उद्देश्य भन्यौ, दफा 32 बमोजिम भन्यौ, ठिक छ। अनि लेखेको उत्तरहरू त ठिक छ है। अब अलिकता तिमीले चाहिँ पुराना क्वेसनहरू पनि पाइन्छ होइन, हामीले पहिला पनि गरेका छौँ। ती क्वेसनहरू चाहिँ अब साथीहरूले गर्ने कुरा चाहिँ के हो भने जति पढ्नु पढिसक्यो अब नयाँ पढेर नयाँ कन्टेन्ट थुपरेर काम छैन। अब तिमीले गर्ने चाहिँ के हो भने यसरी नै क्वेसन चाहिँ के गर्ने हो, अगाडि क्वेसन राख्ने। अब जति नलेज प्रिअकुपाइड भइसक्यो अब त्यसलाई नहेरिकन यो फर्मेटमा लेख्ने, ठ्याक्क समय सेट गर्ने। समय सेट गर्ने भनेको लगभग तपाईँको यति यसरी बुझौँ न, तपाईँलाई 6वटा क्वेसन 5 नम्बरको दियो भने होइन, 6 छक्का 36, ल अहिले तिमीले उ गर्दाखेरि 7 मिनट राख न, 7 छक्का 42 भनेको लगभग 45 मिनटमा 6वटा जति क्वेसन जुन अहिले मैले भनेको छु, यो क्वेसनहरू त तिमीले त होइन बढी नै अझ अधिकतमै लगायो सुरुमा भन्यो भने अधिकतम कति 1 घन्टाभन्दा बढी लगाउन पाइँदैन, अधिकतम 1 घन्टाभन्दा लगाउन पाइँदैन। त्यो ढङ्गबाट तिमीले लेखेर प्र्याक्टिस गर्नु। ल रेखा, तिमीले अलिकता सुधार गर्नुपर्ने देखिन्छ, मैले यही एडभाइस गरेँ तिमीलाई। 45 मिनट हो है, 45 मिनट हो, तर मलाई 1 घन्टा लाग्यो भन्नुहुन्छ, त्यो कारणले गर्दा अझ सुधार, राइटिङ स्पिड पुगेन कि कन्टेन्ट घटाउनु पऱ्यो कि स्पिड बढाउनु पऱ्यो, किनभने ब्यालेन्समा त आउनु पऱ्यो नि त है। ल अब अर्को कसले पठाएको छ एउटा, ल एउटा राइटिङ राम्रै छ है यो कसको। अब यसमा हेर त प्रश्न नम्बर 1 गऱ्यौ, ठिक छ, फर्मेट हो, यसरी ट्याक्क मिलाउ न होइन। अब सामाजिक सुरक्षाको आवश्यकता भन्यो हो रेहा, हेर त यसरी ट्याक्क छुट्टिनु पऱ्यो कि प्याराग्राफमा, यसरी लेख्नु पऱ्यो, यो लेख्नु पऱ्यो होइन, आवश्यकता भन्यौ, अनि ठ्याक्क तपाईँको बुलेट लेख्दाखेरि पनि मार्जिन मेन्टेन गर्यौ, नम्बर नदिने दिउँ दिउँ जस्तो। अब त्यो निष्कर्षको थोरै मिलाऊ है बहिनी, कसको कपी हो, भाइ हो कि बहिनी हो, निष्कर्ष लेख्दाखेरि थोरै मार्जिन मिलाऊ। यहाँ हामीले गर्छौँ नि, यहाँ निष्कर्ष लेख्दा यसरी यो ग्याप छोड्ने, थोरै स्पेस, अनि सेकेन्ड लाइन यतातिर आएर मार्जिन मिलाएर लेख्ने। ल प्रभुज्यू यति मात्र हो, एउटा मात्र गर्यो कि क्या हो? ल एउटा मात्र रहेछ। ल अलि सबै गर्नु, अलि अल्छी नगर्नु है, अल्छी नगर्नु। एउटा कुरा यो कुरा भने मैले। अब अर्को कुरा भनेको यसमा अर्को को कसले पठाइराख्नु भएको थियो, मैले दिउँसो पिडिएफमा पठाउनु न भनेको थिएँ होइन, पर्खिनुहोस् है, खै त्यो पिडिएफमा पठाउनु भनेको थिएँ, पिडिएफ आएन। अनि अर्को कसको थियो भने यहाँ एकजनाको छ। पर्खिनुहोस् है, हतार नगर्नु ल। ल एकजनाको हेरौँ है त, एकजना भाइले पठाउनु भएको छ, वेट अ मिनट। ल।
अब कर्मचारी सञ्चय कोष भन्यो, प्रश्न नम्बर 1 को उत्तर लेख्यो। परिचय, यो परिचयमा लगभग तिमीले एउटा सुधार गर्नुपर्ने कुरा अलिकता लामो भयो, बरु दुईटा प्याराग्राफमा बनाउनु न, होइन? मार्जिन मेन्टेन गर्नुभएको ठिक छ। परिचय भन्नुभयो, यसलाई दुईटा प्याराग्राफमा लेख्नु है। अनि सकभर तपाईँले परिभाषा दिँदा चाहिँ कर्मचारी सञ्चय कोष ऐन 2019 को यति दफा बमोजिम स्थापना भएको एक अविच्छिन्न उत्तराधिकारवाला सङ्गठित संस्थालाई कर्मचारी सञ्चय कोष भनिन्छ भनेर त्यसरी डेफिनेसन लेख्नुभयो भने it would be better है। त्यो चाहिँ उत्तम विकल्प हो है भाइ। अब हालसम्म विशेष सापट्टि, अब विशेष सापट्टि कति लेख र घर सापट्टि कति लेख, त्यो त सापट्टि मात्र लेख्यौ तिमीले है। त्यो सुविधा लेखेको भएन, सुविधा लेखेको ओइटी आन्सर भएन है। प्रदान गर्ने सुविधा नवीन ख्याल गर्नु है। एउटा माथिको कुरालाई के गर्नु, दुईटा ब्रेकडाउन गर्नु, दुईटा प्याराग्राफमा बनाउनु। अनि थर्ड कुरा भनेको सुविधा अहिले हामीले जुन हिसाबले भनेका छौँ नि, 10% सुविधा उपलब्ध गराउने, पेन्सन दिने होइन, अनि घर सापट्टि दिने, विशेष सापट्टि दिने, औषधि उपचारको बिमा भन्यौ नि, त्यो सबै एरिया कभर अप गर्नुपर्छ। तिमीले त सुविधा भन्यौ, तर के को मात्रा दियौ, सापट्टिको मात्रा दियौ, अरू सुविधा त सबै केमा पर्यो, छायामा पर्यो। अनि समस्या भविष्यमा गर्नुपर्ने यो छोटो छोटो भयो होइन, यसलाई अझ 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 कम्प्लिट स्टेटमेन्ट बनाउने है। हामीले जहिले पनि आन्सरहरू लेख्दाखेरि चाहिँ नवीन भाइ यसलाई कम्प्लिट स्टेटमेन्टमा लेख्ने, जस्तै अनलाइन सेवा विस्तार भनेको अनलाइन त अहिले पनि छ होइन। अब सजिलो ऋण सुविधा, ऋण त दिइरहेछ, अब सजिलो भनेको कस्तो, अलिकता अहिलेको बेरोजगारी सुविधा प्रदान गर्ने कुरा होइन, अनि भएका रकमहरूलाई लगानी गर्ने कुरा, अनि अनौपचारिक र स्वरोजगार क्षेत्रलाई आबद्ध गर्ने कुरा, त्यो लेख्ने। यो लेखेको पोइन्ट अलिकता ओइटी भएन है, यसलाई उ गर्नु होला। अनि निष्कर्ष लेखेको राइटिङ क्लियर छ। अनि अर्को कुरा तिमीले यसमा के कुरा ध्यान दिनु गर्ने भने, अनि नम्बर नलेख्ने कि बुलेटमा लेख्ने है। जहिले पनि पोइन्ट लेख्दाखेरि नम्बर नदिने, पोइन्ट लेख्दाखेरि नम्बर नदिने, केमा लेख्ने, बुलेटमा लेख्ने। राइटिङ क्लियर छ, राइटिङ चाहिँ क्लियर छ, त्यसमा डाउट छैन, फर्मेट पनि ठिक छ। ल अब अर्को लेख्यो धारा 43 भन्यौ। अनि अर्को कुरा भनेको यो पोइन्टमा नलेख्ने, पोइन्टमा नलेख्ने। अनि सामाजिक सुरक्षाका कार्यक्रमहरू लेख्दाखेरि के गर्ने हेर्नुहोस् है, सामाजिक सुरक्षाको कार्यक्रम लेख्दाखेरि चाहिँ क्लस्टरिङ गर्ने है, क्लस्टरिङ गरेर लेख्नु। क्लस्टरिङ अहिलेको जुन मैले फर्मेटमा लेखाएको छु क्लस्टरिङ गरेर लेख्नु, त्यो सोध्न सक्ने one of the top most priority question हो। अनि निष्कर्ष लामो भयो, निष्कर्ष यति धेरै लामो नलेख्नु, 4 देखि 5 लाइनभन्दा बढी नलेख्नु, भ्याउँदैन। अब परिचयको पार्ट भन्यो, स्वास्थ्य बिमा कार्यक्रम लेख्यौ होइन, जनचेतनाको कमी, तिमीले लेखेका पोइन्टहरू एकदम छोटो भए त्यो पोइन्टहरू मिनिङफुल हुनुपर्छ, त्यो कुरामा सुधार गर्नु। पोइन्ट यसरी छोटो नबनाउनु ल, हामीले लेखेको स्टेटमेन्ट के हुनुपर्छ, मिनिङफुल हुनुपर्छ है। ल रेखा हो नि, प्लेन हुन्छ नि, थाहा छ, प्लेनमा लेख्नुपर्छ। निष्कर्ष अरू कुरा ठिक छ, अरू लेखेको ट्राई गरेको ठिक छ, फर्मेट ठिकै छ। यो पोइन्टमा नलेख्नु, नम्बरमा लेख्नु, एक ट्याबभित्र लैजानु है। बुँदा लेख्दा यी यसरी क्या, बुँदा लेख्दाखेरि चाहिँ यो लाइन भयो भने एक ट्याबभित्र लगेर लेख्नुपर्छ। अरू कुरा ठिक छ, कन्टेन्टको विषयमा बुँदामा सुधार गर्नु भइहाल्छ। ल ल नवीनलाई मैले यति कुरा भने, अर्को कसको पनि आइरहेको छ, पर्खनुहोस् है। ल सुभाष, ल अब यसमा है त भाइको ठिकै छ, योगदानमूलक सुविधा, गैर योगदानमूलक हो, यसरी लेख्ने ठिक छ। अब भविष्यमा गर्न सक्ने सुविधा भन्यौ, निष्कर्ष भन्यौ, ठिकै छ। यो मार्जिन अलिक मिलेन है, यो निष्कर्ष लेखेको भएन कान्छा, यो यसरी मार्जिन मिलाउन, टक्क बनाउन, तिमी जति ह्यान्डसम छौ त्योभन्दा बढी राम्रो बनाउन कपीमा। निष्कर्ष हेडिङ गरौँ, एक ट्याप देऊ, यता जोड, चडक्क मिलाउन, कोरीबाटी गरे जस्तो, तपाईँ कपाल कोरेर पढ्न बसेको जस्तो चडक्क बनाउनु त है, अलिक चिडिक्क बनाउनु, अरू कन्टेन्ट ठिक छ। अनि जहिले पनि यो प्याराग्राफ लेख्दा बुलेटमा नलेख्ने, फर्स्टमा बुलेटमा नलेख्ने, प्याराग्राफ फर्मेटमा जाने। प्याराग्राफ फर्मेट भनेर बुझ्नुभयो नि, मैले यहाँ सुरुमै लेखेँ भने लाइन तानेर लेखेँ भने राम्रो देखिँदैन क्या, यसरी लेख्ने, प्याराग्राफ फर्मेटमा जाने है। अब सामाजिक सुरक्षाका कार्यक्रमहरू भन्छ, गैर योगदानमूलक ठिक छ, यसरी क्लस्टरिङ गरेर लेख्नु। सामाजिक सुरक्षाको कार्यक्रम लेखा ठिक छ, निष्कर्ष लेखेको फर्मेट भएन, फर्मेटलाई सुधार गर्नु। अनि प्रश्न नम्बर 3 को यो यसरी यो सुरुमै यो यस्तो नगर्ने, यो लाइन नतान्नु है, अनि बुँदामा लेख्नु।
अनि निष्कर्ष लेखेका छौ, ठिकै छ। ल, तिमीलाई समग्रमा एडभाइस त्यही हो। अब कन्टेन्ट यो पिडिएफ पनि म पठाइदिन्छु है, त्यो आधारमा लेख्नु होला। ठिकै छ, थोरै सुधार गर्नु है, फर्मेटलाई सुधार गर्नु भइहाल्छ। ल, it's okay. अब अरू कसको कसैको आइरहेको छ कि के छ जस्तो लागिरहेको छ, यहाँ कसैले पठाइराख्नु भएको छ? ल, पर्खिनुहोस् है, यहाँ अझ अर्को एकजनाको। ल, यो भइसक्यो, यो मैले गरिदिइसकेँ जस्तो लाग्यो। प्रश्न नम्बर 6, ए होइन, भएको छैन। ल, अब यसमा हेरौँ त। ल, 6 को उत्तर भन्यो, ठिक छ। दफा 3 लेखा छौ, फर्मेट ठिक छ, प्रदान गर्ने सेवाहरू ठिक छ। निष्कर्ष त्यही लाइनबाट नलेख्ने, यो हेर त, निष्कर्ष यो लाइनबाट नलेख्ने क्या, सेकेन्ड लाइनमा आउने है, सेकेन्ड लाइनमा आउने। प्रश्न नम्बर 5 को उत्तर भन्यो, ठिक छ। आवश्यकता भन्यो, चुनौती भन्यो, छुट्या छौ, निष्कर्ष लेख्यौ, ठिक छ। ल है, अनि यो नम्बरमा नलेख्ने, पोइन्टमा लेख्ने है। ल, अब यसका उपकरण त यो क्वेसन त थिएन जस्तो लाग्छ, तर तिमीले कहाँबाट लेख्यौ है? अनि अब प्रश्न नम्बर 1 को उत्तर गर्यो होइन, यसका मुख्य कार्यक्रमहरू निष्कर्ष लेखेको सुधार गर्नु, अरू ठिकै छ, राइटिङ फर्मेट ठिक छ, अरू कुराहरू सुधार गर्नु। ल, कन्टेन्ट अझ पढ्नुपर्ने देखिन्छ है, कन्टेन्ट अझ पढ्नुपर्ने देखिन्छ। अब अर्को कसको बाँकी रह्यो एउटा, यो भइसक्यो। ल ल, अब तपाईँहरूको केही छ भने भन्नु। ल, सक्यो, तपाईँहरूले पठाउनु भएको कपी पनि सक्यो, मैले गराएको पनि सकेँ। अब भोलिको लागि सेट 2 फालिदिएको छु, त्यो सेट 2 मजाले अहिले भनेको आधारमा भोलि एकदम रिफाइन गर्नु। आज लेखेका साथीहरूले भोलि पनि लेखेर देखाउनु, तपाईँकोमा क्रिमनेस आउँछ क्या। अहिले भनेको कुरालाई चडक्क बनाएर, बरु टाइम लागोस् नो प्रब्लम, एकचोटि राम्रोसँग लेख्नु, अनि त्यसैलाई नहेरिकन फेरि समय हेरेर लेख्नु न, के जान्छ र होइन। अब त हामीले लेख्ने मात्र हो, पढ्ने भन्दा पनि बढी लेख्ने हो है। एउटा कुरा के कुरा ढुक्क गर्नु भने पढेर नाम निक्लिँदैन, नाम निक्लिने भनेको लेखेर नाम निक्लिने हो। त्यो कारणले गर्दा you do more practice by writing, मैले यति कुरा भने। ल, अरू साथीहरू, ल अब तपाईँहरूको प्रणिता केही भन्न खोजेको हो तिमीले? कर्मचारीले पालना गर्नुपर्ने आचरण त छ त, सिम्पल छ त, समय पालना, नियमितता, आज्ञा पालन, बहुविवाह गर्नु भएन होइन, सम्पत्ति विवरण बुझाउनु पर्यो, सरकारको आलोचना गर्न भएन, त्यही त हो नि, सिम्पल छ त कर्मचारीले पालना गर्नुपर्ने आचरण त है। कर्मचारीले पालना गर्नुपर्ने आचरणहरू तिनै हुन्, खासै गाह्रो छैन। ल, अब तपाईँहरूलाई यत्रो दुःख गरियो, अब केही छ सरले गरिदियोस् भन्ने एक्सपेक्टेसन? ल भन्नु त। हेलो।
हजुर सर, यो हामीले
भन।
यो कपीमा दुई लाइनमा लाइन कोरेर लेख्दा चाहिँ राम्रो हुन्छ कि नकोरिकन लेख्दा सर?
अब यस्तो, तपाईँले लाइन थाल्नु थाल्नु भने तपाईँलाई बोरिङ लाग्छ भने फोल्ड मात्र गरेर लेख्नु भयो भने हुन्छ, लाइन तान्नै पर्छ भन्ने म्यान्डेटोरी छैन, फोल्ड गरेर लेख्न पनि सक्नुहुन्छ। कुरा बुझ्नुभयो?
हजुर बुझेँ सर।
ल, अरू भीमजी अलि अलि सुधार गर्नु ल, राइटिङ अझ राम्रो बनाउनु है। ल ल, अरू साथीहरूको अब भोलि चाहिँ म्यान्डेटोरी सबैले अनिवार्य लेखेर लिएर आउनु ल। मैले क्वेसन दिइसकेँ नि, क्वेसन पाउनुभयो नि होइन?
हजुर पाएँ सर।
ल, त्यसलाई मजाले लेख्नु है, मजाले। मैले फेरि पनि भनेको छु, कति गते हो इक्जाम?
9 गते।
9 गते भनेपछि अझ पनि समय छ। आज 4 गते भयो, 5, 6, 7, 8, 4 दिनमा कम्तीमा पनि 8 सेट क्वेसन गर्ने। बरु क्वेसन छैन भने म दिन्छु। अनि अर्को कुरा तपाईँले के कुरा ख्याल गर्ने भने सामाजिक सुरक्षाको पाटोमा तपाईँको सञ्चय कोषको 9 त 8 त 7 त हुँदै आहा नि, तपाईँको सिलेबससँग मिल्ने क्वेसनहरू हेर्दै ती क्वेसनहरू सल्भ गर्नुभयो भने तपाईँको कन्फिडेन्स डेभलप हुन्छ है। क्वेसन छैन भने म दिन्छु, तर आइडिया चाहिँ त्यसरी गर्नु पऱ्यो, आइडिया त्यसरी जेनेरेट गर्नु पऱ्यो है। ल साथीहरू, यहाँहरूको दिन शुभ रहोस्। दिन भन्दा नि अब रात होला नि होइन, रात शुभ रहोस्। भोलि पनि हामी एउटा सेट प्र्याक्टिस गर्छौँ र तपाईँहरूको केही अरू छुटपुट त्यस्ता केही क्वेसनहरू छ भने लिएर आउनु होला, म दिन्छु, यसको पिडिएफ पठाइदिन्छु। बाँकी दुईटा जिन्सी व्यवस्थापन र लेखा परीक्षणको नोट भन्नुभएको छ, त्यसको पनि पठाइदिन्छु है त। ल साथीहरू, शुभरात्रि।